हामी कालिन्चोक मावि चरीकोट दोलखामा आइपुगेका छौँ। जनप्रिय माविको शिक्षक कर्मचारीहरूको टोली यहाँ हामी भिजिटमा छौँ। यहाँका असल अभ्यासहरू बारे हामी अबको क्रममा बुझ्नेछौँ।
यो सैलुङ यो बिचको यो चाहिँ तामाकोसी, अप्पर तामाकोसी यहाँको त्यो छोरो चाहिँ हिँड्छ।
बाह्र होइन, 12सम्म दिएको भए पनि म्यानेज चाहिँ राम्रो भएको छ। त्यस्तो हाम्रो राख्नुपर्ने हो कि।
छ त हाम्रो।
त्यस्तो कहाँ गरेको?
ल, किन छैन?
छैन, छैन नि। त्यस्तो कहाँ छ? कहाँ
माथि आउनु।
उहाँहरू मुलुक छ, त्यहाँ जाँदा यसो
हाम्रो बायोलोजी ल्याबको कुरा गरेँ, फिजिक्सको कुरा गरेँ, ल्याबको कुरा गरेँ।
काम भएको भए फोहोर हुन्थ्यो, के पनि। यति ख्याल गर्नु।
त्यो बायोलोजी
तपाईँले भने छ सर, यो अहिले हेर्दाखेरि
एउटै छ होइन, केमिस्ट्रीको अलग्गै हुन्छ नि, केमिस्ट्री छुट्टै हुन्छ, बायोलोजी छुट्टै हुन्छ, अनि यहाँ लगभग राखेको छ कुन कक्षाको के प्र्याक्टिकल गर्यो र लर्निङ के
हामी अब चाहिँ यो स्कुलको लाइब्रेरीमा प्रवेश गर्दैछौँ। लाइब्रेरी त्योभन्दा अघि हामी कम्प्युटर ल्याब प्रवेश गर्नेछौँ। कम्प्युटर ल्याब व्यवस्थित तवरले कम्प्युटरहरू राखिएको छ।
यो काम छैन नि, यो विद्यार्थी के
किन काम छैन? क्यामेराबाट हेर्ने हो त भाइ अब।
निगरानी हो, उतापट्टिकोमा चाहिँ निगरानी कम हुन्छ। एक साइडबाट मात्रै हुने भयो, सही हो।
त्यो त यो नराम्रो होइन।
हामी अब भने स्कुलको लाइब्रेरी प्रवेश गर्दैछौँ। हामी कालिन्चोक माविभित्र प्रवेश गरिसकेका छौँ। अब यहाँ चाहिँ हामी एकछिन उहाँहरूसँग इन्ट्रेक्सन, कुराकानीहरू गर्नेछौँ। हामी विद्यालयका विभिन्न गतिविधिहरू अब एकैछिनमा यहाँ डिस्प्ले बोर्डमा हेर्नेछौँ। हामी शिक्षक कर्मचारी साथीहरू सबै जम्मा भइसकेका छौँ। कालिन्चोक माविका असल अभ्यासहरू के के रहेका छन् भन्ने बारे हामी अब जानकारी लिनेछौँ।
साउन्ड चाहिँ सिङ भएन, कालिन्चोक माध्यमिक विद्यालय चरीकोट दोलखामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र आज अत्यन्त सुखद संयोग पनि छ, नयाँ वर्ष। यो नयाँ वर्षको यहाँहरू सम्पूर्णलाई शुभकामना छ। यो शुभकामना दिन पाइयो, हाम्रो चाहिँ मुख्य तालुकदार अड्डा रहेको क्षेत्रबाट आउनु भएको छ र यहाँहरू सम्पूर्णसँग चिन्ह गर्न पाइयो, शुभकामना आदान प्रदान गर्न पाइयो। यो अवसरका लागि पनि यहाँ सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसरी खुला विद्यालय पनि यसमा सञ्चालन छ र सँगैको हामी बस रोकेको सँगै त्यहाँ एउटा गेट थियो, त्यो चाहिँ हाम्रो महिला केटो छात्रावास हो र त्यो छात्रावासमा दुईवटा विषयको छात्रावास छ, एउटा स्रोत कक्षाको दृष्टिविहीनहरूको र एउटा महिला केटो छात्रावास। पहिला चारवटा जिल्लाको साझा छात्रावास थियो यो, दोलखा, रामेछाप, सिन्धुपाल्चोक र काभ्रे। अनि विभिन्न जिल्लाहरूले तोकिएको जातीय समुदायको विद्यार्थीहरूलाई यहाँ पठाउँथ्यो र यो होस्टेलमा बसेर यो विद्यालयमा पढ्थे। अनि धेरै अगाडि नै हो, ती जिल्लाहरूले विद्यार्थी पठाउनु छोडेपछि होस्टेल त खाली भयो। के गर्ने भन्दा जिल्ला यो दोलखा जिल्लाले निर्णय गरेर दोलखाकै थामी समुदाय र दलित समुदायको विद्यार्थीहरूलाई, जेन्दा विद्यार्थीलाई यहाँ राखेर पढाउने भनेपछि अहिले त्यस्तो थामी र दलित महिलाहरू 20 जना बसेर यो विद्यालयमा साइन्स, एजुकेसन लगायतको विषयहरू पढ्छन्। अनि दृष्टिविहीनको पहिला दृष्टिविहीन र सुस्त श्रवणहरूको स्रोत कक्षा थियो यहाँ। सुस्त श्रवणको अहिले छुट्टै स्कुल स्थापना भएपछि दृष्टिविहीनको मात्रै अहिले कक्षा सञ्चालन भइरहेको छ। 9 जना 12 कक्षासम्म 9 जना दृष्टिविहीनहरू यहाँ बसेर अध्ययन गरिरहेका छन्। त्यस्तै खुला विद्यालय पनि छ यहाँ। खुला विद्यालयमा यो वर्ष चाहिँ 14 जना छ, भन्दा कम, होइन भने 30-35 जना 40 जना यस्तो सङ्ख्या हुन्थ्यो। यसपालि 14 जना मात्रै विद्यार्थीहरू खुल्लाबाट एसएलसी परीक्षा दिए। यहाँहरूसँग खुल्ला विद्यालय छ कि छैन? अब यो क्षेत्र चाहिँ अघि सरलाई मैले भने 37 रोपनीमा फैलिएको छ। अब यो मैले देखाइनँ ल, यो अघि तल हेरिहाल्नुभयो। हाम्रो समग्र विद्यालयको सिकाउलो चाहिँ 2.95 छ र हाम्रो टार्गेट चाहिँ यो प्रदेशको नमुना विद्यालय हुनका लागि नमुना विद्यालय विकास कार्यक्रम पनि छ, त्यसको पनि गुरु योजना छ। त्यसै गरेर यो सिटिभिटीको सम्बन्धमा सिभिल र कम्प्युटर डिप्लोमा चलेको स्कुलहरूलाई शिक्षण सुधार योजना बनाउन लाग्यो। अब अहिले चाहिँ विद्यार्थी रेगुलर भर्ना जेरो भएको हुनाले त्यो शिक्षालय सुधार योजना हामीले कार्यान्वयन गर्न सकेनौँ। हामी शिक्षकहरू हामी करिब करिब 50 जनाको हाराहारीमा शिक्षक 11-12मा सिकाउलो 2.29 मात्रै छ।
11 12 कति भन्नुहोस् त?
11-12को निजी स्रोतमा सहित गरेर करिब 50 जना हामी शिक्षक स्टाफहरू छौँ। त्यसपछि हामीले अब विभिन्न प्रयासहरू गरिराखेका छौँ र केही उपलब्धिहरू प्राप्त भएका छन्। 2080मा सामुदायिक विद्यालयतर्फ एसीमा सामुदायिक विद्यालयमा दोस्रो र समग्रमा जिल्ला चौथो मात्रै हुन सक्यो। त्यसो त 61-62 सालमा दोलखा जिल्लाको सबभन्दा पहिलो डिस्टिङसन यही विद्यालयबाट आएको थियो। त्यसपछिबाट धेरै वर्ष डिस्टिङसन नै आएन र त्यो डिस्टिङसनको प्रावधानै खारेज भयो। अब त जिबिए पद्धतिमा गयो। त्यस्तै कक्षा 12को नतिजामा जिल्ला प्रथम 3.56 जिपिए जिल्ला प्रथम हुन सफल भयो। र जिल्लाको 12 कक्षाको नतिजामा चाहिँ हामी अब्बल नै छौँ। र दोलखा जिल्लामा अरू दुईवटा जति विद्यालयमा विज्ञान विषय पढाइ हुन्छ, तर त्यो लगभग बन्दको अवस्थामा छ। दुई तिनजना तिन चारजना मात्रै विद्यार्थी भएर हामी कहाँ अहिले पनि कति 165जना विद्यार्थी 11 12मा विज्ञान विषय अध्ययन गरिरहेछन्। जिम्मेवारी बाँडफाँडलाई अलिकति हामीले प्राथमिकता दिएका छौँ। सरहरूको पनि रहेछ त्यस्तो। दुईजना सहायक हेड हुनुहुन्छ, एकजना एकाडेमिक कोअर्डिनेटर हुनुहुन्छ। अनि 1-3 को एउटा तह बनाएको छौँ, किनभने त्यसमा चाहिँ अहिलेसम्म चाहिँ त्यसमा यो टिममा आधारित मूल्याङ्कन गर्नुपर्ने भएकोले त्यसलाई अब आन्तरिक मूल्याङ्कन भनौँ न गर्नुपर्ने भएकोले 1-3लाई एउटा तह, 4देखि 8लाई अर्को तह र 9-10 अर्को तह, 11-12 अर्को तह गरेर चारवटा तह बनाएको छौँ। त्यो चारवटा तहको छुट्टा छुट्टै तहगत इन्चार्जहरू हुनुहुन्छ। अनि त्यस्तै कक्षा शिक्षक अर्को एउटा छोरी आज विद्यालय आएको छैन किन भनेर सोध्नुहुन्छ र त्यसका लागि हामीले प्रति महिना 200 रुपियाँ रिचार्ज गरिदिन्छौँ। अनि अब त्यसको एउटा नयाँ सकारात्मक रिफ्लेक्सन पनि भएको छ। अब अहिले चाहिँ क्लास टिचरले फोन गर्नु पर्दैन, जेनरली अभिभावक आफैले अलि राम्रा विद्यार्थीहरू, सबैको त त्यस्तो आउँदैन, सुधार हुनै बाँकी छ। अलि राम्रा विद्यार्थीहरूको चाहिँ अभिभावक आफैले आज मेरो छोरो अथवा छोरी स्कुल आउनु पाउँदैन र यो कारणले भनेर भन्नुहुन्छ। त्यो चाहिँ रिफ्लेक्सन भएको छ। विधा चाहिँ त्यहाँ भन्नुपर्छ। अनि त्यो हाउसले चाहिँ हाउस क्याप्टेनले म्यानेज गर्छ। स्कुल क्याप्टेन र भाइस क्याप्टेन दुईजना छात्र छात्रा दुईजना हुन्छ, अनि तिनीहरूले पनि त्यो सबै म्यानेज गर्छन्। र हाउसको पनि क्याप्टेन र भाइस क्याप्टेन हुन्छ। त्यो हाउसको क्याप्टेन र भाइस क्याप्टेनले एसेम्ब्ली म्यानेजमेन्ट र त्यो quiz, Views र न्युज, भ्युजमा चाहिँ जस्तो उनीहरूलाई नयाँ चिज इन्फर्मेसन के दिन जरुरी जस्तो लाग्छ त्यो कुराको अलिकति कन्टेन्ट लेखेर लिएर आउँछन् र सुनाउँछन्।
News, views, quiz.
यसले विद्यार्थीहरूमा लिडरसिप अलिअलि वृद्धि भएको त्यस्तो महसुस भएको छ। र सर तल देखिसक्नु भएको छ, नागरिक वडापत्र, सूचना अधिकारी आदिको व्यवस्था गरेको, कामको बाँडफाँड गरेको, त्यहाँ अर्गानोग्राम पनि देख्नुभयो यहाँले, जिम्मेवारी के के छ भनेर। त्यसै गरेर प्रत्येक कक्षामा सिसी क्यामेरा र साउन्ड सिस्टम, त्यसमा साउन्ड सिस्टम छ, साउन्ड सिस्टम व्यवस्था गरेका छौँ। त्यो साउन्ड सिस्टम त सुरुमा इन्स्टल गरेको त्यति धेरै राम्रो काम नगरेर भने यसपालि हामीले फेरि त्यसलाई मर्मत गऱ्यौँ र यसपालि अलिक राम्रो भएको छ। जस्तो बर्खामा एसेम्ब्ली गर्न पाइएन भने कक्षा कोठामै हामी त्यहीँ मेरो रुमबाट राष्ट्रिय गान बजाइदिने र सबै कक्षामा एसेम्ब्ली हुन्छ। अनि कुनै कक्षामा केही कुरा सूचना गर्नु पऱ्यो भने प्रत्येक कक्षामा एकैचोटि भन्न पनि मिल्यो र कुन कक्षालाई भन्नुपर्ने हो त्यो कक्षामा भन्न पनि मिल्यो। त्यसरी हामीले साउन्ड सिस्टमको व्यवस्था गरेका छौँ। कक्षा 5सम्म अङ्ग्रेजी माध्यम छ, भले त्यो प्रभावकारी छैन। र म चाहिँ फेरि अङ्ग्रेजी माध्यमको पक्षपाती होइन, अङ्ग्रेजी माध्यम गर्नु हुँदैन भन्ने पक्षमा हो। मेरो यो फोरममा मैले आफ्नो जिकिर मैले राखिहालेँ। यो हाम्रोमा मात्रै अन्त पनि मैले महसुस गरेको छु। अङ्ग्रेजी माध्यम भन्दै गर्दाखेरि विद्यार्थीहरूले अङ्ग्रेजी पनि सिकेनन् र कन्टेन्ट पनि सिकेनन्, विषयवस्तु पनि सिकेनन्। किनभने हामी आफै पनि अङ्ग्रेजीमा त्यत्रो पोख्त छैनौँ। अनि मौजुदा जनशक्ति अङ्ग्रेजी माध्यमबाट पूर्ण रूपमा अङ्ग्रेजी माध्यमबाट पढाउन सक्ने जनशक्ति छैन, यो हामी स्वीकार पनि गर्नुपर्छ। रचरे भने पनि अङ्ग्रेजी माध्यमबाट कन्टेन्ट दिनु हुँदैन भन्ने मेरो मान्यता हो। अब यो भनिरहँदाखेरि मेरो एउटा एजेन्डा पास भयो। म धेरै पहिलादेखि यो फोरमहरूमा पनि यो एनसिडीको मान्छे आउँदाखेरि पनि मैले भन्ने गर्थेँ, सोसल इङ्ग्लिसमा पढाउनु हुँदैन। सोसल त हाम्रो कल्चर हो नि, हाम्रो कल्चर अङ्ग्रेजी भाषामा पढ्ने। कल्चर र भाषा भनेको एउटै कुरा हो। कल्चर त हामीले भाषाबाट सिक्ने हो नि। त्यसैले सामाजिक चाहिँ बोर्डिङमा पनि अङ्ग्रेजीमा पढाउनु हुँदैन भनेको अहिले बोर्डिङमा ठ्याक्कै त्यही लागु भएको छ। अब मैले भनेर म आफ्नो गर्व गरेँ एउटा ठाउँमा छ भयो हो होइन थाहा छैन, तर मेरो अब दाबी के छ भने चाइना, जापान, कोरिया लगायतका मुलुकमा अङ्ग्रेजी नपढाइकन उनीहरूको मातृभाषामा पढाएर त्यत्रो देश विकास गर्न सक्ने, हामी चाहिँ अङ्ग्रेजी नै पढ्नुपर्ने बोल्नुपर्ने र ठिक छ अङ्ग्रेजी बोल्नुपर्छ, अङ्ग्रेजी जान्नुपर्छ। त्यसका लागि एउटा अङ्ग्रेजी अनिवार्य छँदैछ। अर्को एउटा कम्युनिकेटिभ इङ्ग्लिस भनेर राखिदिने, बोल्न सिक्ने त हो नि, कम्युनिकेट गर्न सिक्ने त हो नि।
यति गरियो भने मैले यो पाठ्यक्रमको मान्छेहरूलाई भनिरहेको छु, भनेको भनेको छु यो कुरा, र अनि अभियन्ताले भनेको छु, अङ्ग्रेजी सिक्नलाई अङ्ग्रेजी हामी हाम्रो देशका नेताहरू विदेशमा गएपछि उनीहरूले फर्र अङ्ग्रेजी बोलेर देखेर उनीहरूलाई जेलस हुँदो रहेछ, ल अङ्ग्रेजी त अङ्ग्रेजी बाहेक त अरू केही ठुलो कुरै होइन भनेर हाम्रो यहाँको मेयरले पनि त्यही विदेश गएर फर्केर आएपछि ल अङ्ग्रेजी माध्यमबाट लगाइदिए। अब अहिले विद्यार्थीको सिकाइ अभिवृद्धि हेर्ने हो भने चौपट छ, किनभने हामी अब म जेन तेन पढाउँला तर सबैजनाले अङ्ग्रेजी माध्यमबाट पढाउने सम्भावना म
छुट्टै छुट्टै भए मजाले राम्रो छ म्यानेज भएको छ।
ए होइन, यहाँ रामेछाप पनि भएको छ। रामेछापमा एउटा गौरी शङ्कर मावि भन्ने छ, उनीहरूको इङ्ग्लिस डिपार्टमेन्टको छुट्टै ब्लक नै छ, ब्लकै छुट्टै छ, स्टाफ छुट्टै, अनि त्यो त्यहाँको कोअर्डिनेटर अनि सहायकहरू एकजना छुट्टै छुट्याइदिएको छ, त्यहाँ राम्रो भएको छ।
हाम्रो छुट्टै छ सर, हाम्रो छुट्टै छ सर, हाम्रो टोटल फरक छ सर। हामीले टोटल छुट्टाएको छौँ सर, हामीले तल्लोदेखि
तर ए समग्रमा चाहिँ त्यो गर्न अलिक गाह्रो छ जस्तो लाग्छ, सबैमा सबै गर्न गाह्रो छ।
अनि बानी बानी परिचय सर हाम्रो चाहिँ।
ए त्यो भएर राम्रो होइन भने हामी कहाँ चाहिँ गाह्रो छ भन्दा अब उनीहरूलाई सजाय पनि सिकाइमा खर्च गर्ने भनेर एउटा यहाँ ठ्याक्कै यहाँ तल छ ज्ञान पक्ष भनेर नामाकरण गर्ने। त्यसलाई चाहिँ हरेक विषय शिक्षकहरूले आफ्नो विषयमा के परियोजना कार्य दिने भने परियोजना कार्य बनाउनुहुन्छ। अनि कुनै विद्यार्थी अब युनिफर्म नल्याए आयो अथवा ढिला आयो अथवा कुनै गलत काम गर्यो भने त्यसलाई चाहिँ त्यो ज्ञान कक्षमा परियोजना कार्यसहित पठाइदिने र उसले त्यो कति बेलासम्म त्यो परियोजना काम सकिसक्छ त्यतिन्जेल ऊ त्यहाँ बस्छ र त्यो काम सकेर त्यो रुटिन हुन्छ, कसले हेर्ने त्यो दिन ज्ञान कक्ष भनेर उसले बुझाउँछ अनि फेरि क्लासमा जान्छ। यसो गर्नु खोजेको।
टिचरलाई पनि छुट्टा हुन्छ।
टिचरहरू विषयको टिचरहरू छुट्याइदिएको छ, अनि त्यो विषयको शिक्षकहरूले आफ्नो विषयमा के के परियोजना कार्य दिनु भने परियोजना कार्य बनाउनुहुन्छ। अनि कुनै विद्यार्थीलाई अब त्यहाँ पठाउनु पऱ्यो भने उसलाई चाहिँ ल आज तैँले यो गर्ने भनेर पठाउनुहुन्छ। अब हामी त्यसलाई सिसी क्यामेराबाट निगरानी पनि हुन्छ, त्यो काम सकेपछि उसले मैले सकेँ भन्छ, बुझाउँछ, अनि ऊ आफ्नो कक्षा जान्छ। अब चाहिँ त्यसलाई मैले ठ्याक्क यो समय लाइब्रेरीलाई अलिकति पढ्ने बानी विकास, अहिले पढ्ने बानी छैन पटक्कै, विद्यार्थी पटक्कै पढ्दैन, न विद्यार्थी पढ्छ न अभिभावक विद्यालयमा आउनुहुन्छ। यहाँ म ढिला छैन भने म दुईवटा उदाहरण सुनाउँछु यहाँहरूलाई। यो अभिभावकको चासो भयो भने सुधार हुन्छ भन्ने कुराको चाहिँ मसँग यो दुईवटा उदाहरण छ। यो दुईवटा उदाहरणमा जहिले पनि म सबैलाई म यही भन्ने गरिरहेको छु। एउटा उदाहरण यस्तो छ, एउटा विद्यार्थी 9 कक्षामा फेल भयो, मापदण्ड जस्तो एउटा विषयमा फेल हुनलाई अपग्रेड गर्ने भन्यो अथवा दुईवटामा गर्ने भन्यो, सबैतिर यस्तै हुन्छ कि हुँदैन थाहा छैन। अनि त्यो विद्यार्थी अपग्रेड नभएपछि उसको अभिभावक आएर यस्तो गुनासो व्यक्त गर्यो, हामी भावुक भयौँ, अब मेरो छोरो डिप्रेसन जाने भयो, एउटा मात्रै छोरो हो, अब मेरो त छोरो पनि नरहने भयो भनेपछि ए छोरै नरहने भयो भने त तपाईँ अब यसलाई 9-10 कक्षा पास गर्ने जिम्मा तपाईँको हो, फेल भयो भने तपाईँले हामीलाई गुनासो गर्न पाउनुहुन्न भनेर कागज गराएर उसलाई 10मा अपग्रेड गऱ्यौँ। अनि त्यो विद्यार्थी पास भयो, एसईमा राम्रो अङ्क लिएर आएर पास भयो। अर्को हामीले सहजै अपग्रेड गरेको विद्यार्थीहरू फेल भए। अनि अभिभावकले चाह्यो भने त हुँदो रहेछ भन्ने कुरा उदाहरण यो भयो। अर्को एकजना अभिभावक आउनुभयो, अघि मैले सर कहाँ भनेको थिएँ, सरलाई पनि भनेको कि एकजना अभिभावक आउनुभयो, सर मेरो छोरो त फेल भएछ भन्नुभयो। ए अनि तपाईँ आफ्नो छोराको पढाइबारे बुझ्न यो वर्ष कतिचोटि आउनुभयो भनेर सोधेको, त्यो त म त आइनँ भन्नुभयो। अनि तपाईँको छोरा पास भएको भने तपाईँ आउनुहुन्न थियो नि है भनेको, अँ आउँदैन थियो भन्नुभयो। कस्तो इजिली फेल भएको भएर आएको भन्नुभयो, पास भएको भए आउँदैन थियो भन्नुभयो। यो दुईवटा अभिभावकलाई तुलना गर्ने हो भने अभिभावकहरूले चासो दिएदेखि विद्यार्थीहरूको पढाइमा सुधार आउने रहेछ भन्ने कुरा। त्यही भएर मैले त्यहाँ आउने बित्तिकै हेर्नुभयो कि हेर्नु भने गेटैनिर त्यहाँ एउटा बोर्ड राखेको छ, अभिभावकज्यू नमस्कार, कता जाँदै हुनुहुन्छ, एकछिन विद्यालय प्रवेश गरेर आफ्नो छोराछोरीको पढाइको बारेमा छलफल गर्ने कि भनेर त्यहाँ लेखिरहेको छ। यो चाहिँ म चाहिँ जसलाई पनि म अभिभावकलाई विद्यालयमा प्रवेश गराउने क्याम्पेन गर्नु पऱ्यो भनेर नगरपालिकालाई पनि भनिरहेको छु, अभियन्तालाई पनि भनिरहेको छु। अब त्यो गरेन भने सुधार हुँदैन भन्ने मलाई लागेको